शुभ नाम?
मेरो नाम गणेश प्रसाद उप्रेती, सर्लाही हरिहुन नगरपालिकाको आधारभूत विद्यालयमा काम गर्छु।
शिक्षक आन्दोलनमा सहभागी हुनुहुन्छ।
हजुर, हामी 20 गतेदेखि छौँ, निरन्तरदेखि 20 गतेदेखि।
कति दिन यता? निरन्तर 20 गतेदेखि 20 दिनसम्म आन्दोलनमा हुनुहुन्छ। थाक्नु चाहिँ भएको छैन जस्तो छ, बुढो बुढो हुनुहुन्छ, कपाल पाकिसकेछ। सरकारले 20 दिनसम्म यो माग सम्बोधन गर्ने कुरा, विद्यालय शिक्षा ऐन जारी गर्ने कुरा चाहिँ गरेको छैन। अनि कति दिन गर्ने हो यो आन्दोलन?
पहिलो कुरो त यहाँले बडा राम्रो क्वेसन गर्नुभयो, थाक्नु भएको छैन भन्ने कुरो। शिक्षकलाई थाक्ने अनुमति छ, अनुमति नै छैन।
फुर्सदै कहाँ छ र, अनुमति नै कहाँ छ र, होइन?
किनभने शिक्षक जब शिक्षक हुन्छ ऊ थाक्दैन, ऊ रिटायर हुँदा पनि थाक्दैन। किनभने समाजको ऐना हो, जतिखेर पनि जरुरी पर्छ, जहाँ पनि जरुरी पर्छ, जुनसुकै ठाउँमा पनि जरुरी पर्छ। त्यसैले हामी थाक्ने कुरा छैन। अहिलेसम्म शिक्षकले केही प्राप्त गरेका छन् भने त आन्दोलनबाटै गरेका छन्। राज्यले लौ न त अब यी पनि चाहिँ नि हाम्रो देशका सेवक हुन्, राष्ट्रसेवक हुन्, जनताको सेवा गरिरहेका छन्, हाम्रो देशको ऐना हो। र यो शिक्षा भनेको चाहिँ नि देशको मेरुदण्ड, देशको ब्रेन हो। यस्तो चाहिँ नि मूलभूत कुरा उठाउने व्यक्ति वा समूह जुन छ त्यो भनेर राज्यले हामीलाई चाहिँ नि हेरेन। हामीलाई अलिकति दोस्रो दर्जाको नागरिक जस्तो, सौतेलो व्यवहार जस्तो राज्यले गरिरहेको अवस्था छ। र आन्दोलन त तबसम्म हुन्छ जबसम्म हाम्रो माग पुरा हुँदैन। हामी थाक्नेवाला छैनौँ।
भनेको तपाईँहरू विद्यालय शिक्षा ऐन लिएर मात्रै घर फर्किने।
हाम्रो मूल मुद्दै त्यही हो कि जितिन्छ कि बितिन्छ। हामीले त्यति दुइटै कुरा लिएर आएका छौँ कि बितेर गइन्छ कि जितेर गइन्छ। मलाई चाहिँ विश्वास के छ भने राज्यले अझै सुन्ला, अझै पनि राज्यले त्यो कुराहरूमा ध्यान देला र शिक्षकलाई जिताएर पठाउँ भन्ने कुरो चाहिँ उहाँहरूको विचारमा आउला भन्ने हामी विश्वास लिएका छौँ। तर उहाँहरूले त्यो गर्नु भएन भने देशको लागि दुर्भाग्य हुन्छ, नेपाली जनताको लागि दुर्भाग्य हुन्छ, हामी शिक्षाकर्मीको लागि दुर्भाग्य हुन्छ, यो अन्धकार हुन्छ देश। शिक्षाकर्मीलाई नै अवहेलना गर्ने देश कहिले पनि अगाडि बढेको इतिहासमा कुनै संसारमा काहीँ पनि छैन। जहाँ शिक्षकको मान्यता हुन्छ, जहाँ गुरुको पूजा हुन्छ, जहाँ गुरुलाई मान्यता दिइन्छ, ती देश मात्रै अगाडि बढेका छन्। हाम्रो देश अलिकति पछाडि परेको कारण त्यो पनि हो। जानेर पनि शिक्षकलाई मान मर्यादा, अहिलेसम्म शिक्षकलाई कुनै मर्यादा क्रममा राखिएको छैन। दुर्भाग्य हो। एउटा प्रथम श्रेणी माध्यमिक लेभलको प्रथम श्रेणीको शिक्षक नेपाल सरकारको सहसचिव सरह हुन्छ, तर ती शिक्षक हाम्रा गुरुहरू जो माध्यमिक लेभलका प्रथम श्रेणीका शिक्षक एउटा मास्टर डिग्री गरेका हुन्छन्, एमफिल पिएचडी गरेर आउनु भएको छ, उहाँहरूको कुनै मर्यादा छैन। त्यस्तो पनि कहीँ हुन्छ? त्यो त अनेर देशमै चौपट राजा टकेसर भाजा टकेसर खाजा भने जस्तो शिक्षाको अर्थै बुझेन राज्यले। देशमा गणतन्त्र आयो, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, तर शिक्षा ऐन चाहिँ पञ्चायती व्यवस्थाको छ के? शिक्षा ऐन कस्तो भने मेरो हजुरबाको पालाको शिक्षा ऐन अहिले पनि चलिरहेछ। त्यो पुरानो यति थोत्रो भयो कि 9 ठाउँ टालेको छ, टाल्दा टाल्दा 9 ठाउँ टाल्दा टाल्दा अब टाल्ने ठाउँ पनि छैन। त्यो भोटोले अब टालेको त्यो टालो थेग्ने अवस्था पनि छैन। त्यसो भए नयाँ लुगा चाहियो हामीलाई शिक्षा ऐनको रूपमा। अब हामी नयाँ किसिमले चल्छौँ, गणतन्त्र भनौँ, प्रजातन्त्र भनौँ, लोकतन्त्र भनौँ, हामीले पनि सङ्घर्ष गरेका हौँ नि त। देशमा जनताले गणतन्त्र लोकतन्त्रको एउटा महसुस गरेका छन् आएको भनेदेखि शिक्षकले शिक्षाकर्मीले पनि चाहिँ महसुस गर्नुपर्छ। म यहाँलाई अनुरोध गरौँ, यो देशमा म त अचम्म मान्दछु, यो देशमा अहिले पनि हाम्रा शिक्षाकर्मीहरू 8,000 मासिक तलब खाएर बस्नु भएको छ, 10,000 मासिक तलब खाएर बस्नु भएको छ। अहिलेको महँगी, अहिलेको समय, अहिलेको परिवेश, यहीँ काठमाडौँमा हामी आएर बसेका छौँ, हाम्रो पचासौँ हजार व्यक्तिगत खर्च भइसकेको छ, तर पनि हामी 10,000 र 8,000 तलब खाएर बसेका छौँ। यो संसारले सुन्यो भने, हाम्रो देशभन्दा बाहिर सुन्यो भने के भन्ला? अहिले हाम्रो देशको 8,000 र 10,000को भ्यालु के छ? हामीले बुझ्नुपर्ने कुरा हो। हाम्रा बाल शिक्षक साथीहरू, हाम्रा कर्मचारी साथीहरू पीडित हुनुहुन्छ, हाम्रा चाहिँ राहतका साथीहरू पीडित हुनुहुन्छ। हिजो 20 वर्षदेखि राहतमा हुनुहुन्छ। 52 सालमा आयोग खोलेपछि एकैचोटि 69 सालमा आयोग खोल्छ यो राज्य, अनि 52 सालमा आयोग खुलेको आयोग 61 र 60 सालमा खोलेर 10 वर्ष त्यहाँ हामीलाई चाहिँ नि बाँधा बनाएको छ, बाँधेर राखेको छ, हामीलाई कारागारमा राखे जस्तो भएको छ। हाम्रो 10 वर्ष त्यहाँ गएको छ, राज्यले खोइ बुझेको। अब अहिले 20 वर्षसम्म आयोग नखोल्ने अनि अस्थायी शिक्षकहरू जो वर्षौँदेखि उहाँहरूले काम गर्नुभएको छ, जो थायी शिक्षक सरह विद्यालयमा चाहिँ योगदान गर्नुभएको छ, उहाँहरूले अब घर जाने बेलामा अब 60 वर्ष हुन लाग्नुभयो, 50 वर्ष हुनुभयो, 55 वर्ष हुनुभयो, आयोग नखोलेर उहाँहरूले आयोग दिन पाउनु भएन। आयोग खुल्यो 70मा, 40 वर्ष कटिसक्नु भएको थियो। त्यस्ता साथीहरू अहिले ज्यादै दुखित हुनुहुन्छ। म स्वयं दुखित छु यी कुराहरू सुन्दा साथीहरूको। हामी त्यही बाल विकास, त्यही कर्मचारी, त्यही हाम्रो चाहिँ नि राहत शिक्षक, त्यही हामी पीडित शिक्षक साथी बिचमा चाहिँ हामी काम गरिरहेछौँ। यो राज्यले बुझ्नुपर्छ भन्ने कुरा छ। ती कुराहरू सम्बोधन नभइन्जेल हामी यो मोर्चा छोड्नेवाला छैनौँ। कि मर्छौँ कि गर्छौँ, कि बित्छौँ कि जितेर जान्छौँ भन्ने छ। हामीलाई विश्वास छ, राज्यले सुनोस्। यो आफूलाई गणतन्त्र र प्रजातान्त्रिक लोकतान्त्रिक राज्य भनेर चाहिँ नि उद्घोष गरेको अवस्था छ सबै दलको। अहिले ठुला ठुला दुईटा दल मिलेर सरकार बनेको छ, प्रतिपक्ष यानि सशक्त दल हुनुहुन्छ। सबैले यो कुरा बुझ्नुपर्छ। शिक्षक मेरुदण्ड हो, शिक्षक ब्रेन हो। ब्रेन र मेरुदण्डले काम गरेन भने शरीर उठ्दैन भन्नुको मतलब शिक्षा र शिक्षाको चाहिँ नि अवस्था खस्यो भने देश उठ्दैन भनेर हामीले बुझ्नुपर्छ। र म के पनि भन्न चाहन्छु भने यहाँ अहिले हाम्रो देशमा एउटा बिगबिगी छ, एउटा रोग लागेको छ। त्यो रोग भनेको के भन्दाखेरि निजीकरण। हरेक कुरामा निजीकरण, अस्पताल निजीकरण चल्ने, विद्यालय निजीकरणमा चल्ने, कलेज निजीकरणमा चल्ने, सङ्घ संस्था निजीकरणमा चल्ने, सरकारीलाई ध्वस्त बनाउने चाहिँ नि ट्रेन्ड चलेको छ। अनि सरकारीमा सेवा लिने चाहिँ नि अलिक कमजोर अवस्थाको, अलिकति तल्लो अवस्थाका मान्छेहरूले सेवा लिनुहुन्छ, हुने खानले त जहाँ पनि पढाउनुहुन्छ। मैले अस्ति पनि एउटा मिडियामा भनेको थिएँ, 40,000 महिनाको नर्सरी फी तिरेर पढाउने विद्यालय यहीँ छन् हाम्रा नेताजीहरूको। हामीले भन्दै गर्दा प्राइभेट विद्यालयलाई विरोध गरेको होइन। जो प्राइभेट विद्यालय सञ्चालन गर्नुहुन्छ भने सरकारमा जानु हुँदैन, उहाँहरू साझे बन्नुपर्छ। मलाई दुःख लागेको छ, प्रधानमन्त्रीज्यूले अस्ति भन्नुभयो प्राइभेट नभए हाम्रो त रिजल्ट त खतमै रहेछ नि, समाप्त भएको रहेछ भन्नुभयो। म गम्भीरताका साथ सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, हजुरले कुन प्राइभेट स्कुल पढेर गएर अहिले प्रधानमन्त्री हुनुभएको? हजुर योग्य हुनुहुन्छ कि हुनुहुन्न? योग्य नभए कसरी प्रधानमन्त्री हजुर हुनुभयो? हामीले त मानेका छौँ नि, सम्माननीय पदमा पुग्नु भएको छ। त्यो सम्माननीय पदमा पुर्याउने यही शिक्षक, यही विद्यार्थी, यहीँको जनता हो नि। अनि शिक्षकलाई अवहेलना गर्न पाइँदैन र हाम्रो माग चाहिँ नि के भन्दा नि पुरा हुनुपर्छ। हाम्रो आन्दोलन जारी छ, यो मोर्चा हामी छोड्दैनौँ, तबसम्म छोड्दैनौँ जबसम्म हाम्रो माग पुरा हुँदैन। हामी शिक्षक गल्नेवाला छैनौँ। हामी त 6 घन्टा यस्तै खडा बसेर विद्यार्थीहरूको सेवा गरेर नानी बाबु नानीहरूको भविष्य निर्माण गर्ने व्यक्ति पो हौँ त। हामी थाक्नेवाला छैनौँ। 6 घन्टा एक ठाउँमा उभिएर काम गर्न सक्ने मान्छे के थकाउँछ सरकारले? सरकारको हिम्मत छैन, उहाँहरू आफै थाक्नुपर्ने हुन्छ। तर अलिकति आशा, अलिकति भरोसा अब अलिकति हो कि भन्ने कुरो चाहिँ हामीले अहिले मिडियाहरूमा यसो वार्ता भएको छ, केही सन्दर्भमा चाहिँ नि माग पुरा हुन्छ कि भन्ने कुरो छ। केही होइन, हामीले 80 सालमा सम्झौता गरेको जे छ अक्षरशः पालना हुनुपर्छ, त्यो नियमावली आउनुपर्छ, त्यो नियमावली लिएर हामी जान्छौँ, हाम्रो ड्युटी हामी पुरा गर्छौँ, हाम्रो जिम्मेवारी हामी पुरा गर्छौँ भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
Thank you sir.